दर्शकबिन, यति बेला भने भाइरल काल झाँक्री झापाको अर्जुनधारा 1 मदनपुरमा आएका छन्। यहाँ 3 वर्षकी निर्जला बयलकोटी 5 महिनादेखि उनको अचानक बोली बन्द भएको छ।
सानो बेबी जुन चाहिँ क्युट बेबी हुनुहुन्छ उहाँको चाहिँ अचानक बोली बन्द भएको भनिसकेपछि यति बेला हामी भाइरल काल झाँक्रीको साथमा झापाको अर्जुनधारामा आएका छौँ र हामी उहाँको मम्मीसँगै बुझ्नेछौँ आखिर बाबुको चाहिँ बोली के भएर यस्तो भयो, योभन्दा अगाडि आउँथ्यो आउँदैन थियो भन्ने विषयमा हामी उहाँसँग जोडिन चाहन्छौँ।
साना साना कुरोले तपाईँको ठुलो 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 बढेर जाला, सुन्नुभयो नि? मम्मी बोल्दैन, अलि मजाले बोल्नु अरे।
तपाईँको नाम बताइदिनुहोस् त।
के हो न
मेरो तुलासा बैलकोटी।
तुलासा।
हजुर, बैलकोटी।
हजुरको नानी हो?
हजुर हो त।
खासमा के भएको उहाँलाई बताइदिनुहोस् न।
बलकोटी भनेको त के रहेछ हौ?
नानीको चाहिँ अब सुरुमा बोली आउँथ्यो है, अनि बिचमा चाहिँ ठ्याप्पै बोली रोक्यो क्या।
बलकोटी भनेको के रहेछ?
हजुर, सुरुमा चाहिँ आउँथ्यो बोली?
हजुर आउँथ्यो।
के के भन्नुहुन्थ्यो?
स्पष्ट भन्नाले पनि आमा बुवा भन्थे, अनि मामा, अनि भोक लाग्यो भने मामा यस्तै भन्थे।
अहिले त्यो पनि केही छैन, अहिले एकदम रुने मात्र, एक शब्द केही आउँदैन, आमा बाबा पनि।
छैन। रुने कालिने एकदम चिच्याउने।
ओहो,
काल झाँक्री भने यति बेला 3 वर्षीय निर्जला बयलकोटीको आवाज जुन उनको बन्द भएको छ त्यही आवाज आउनका लागि उनी रातको 12 बजे यसरी चिन्ता बसिरहेको छ। यो दृश्य हो झापाको अर्जुनधारा 1 मदनपुर। 3 वर्षकी निर्जला बयलकोटीको अचानक बोली बन्द भएपछि परिवार नै चकितमा परेका छन् भने निर्जलाकी मम्मी यसो भन्छन्।
निको पार्छु नै भन्नुभएको छ।
कति समय लाग्छ भन्नुभयो गुरुले?
1.5 महिना, 1 देखि 1.5 महिना लाग्छ भन्नुभएको छ।
1देखि 1.5 महिना लाग्छ भने के भन्नु हुँदै थियो उहाँले होइन?
हजुर
अलिकति ढिलो भएको भए चाहिँ अपाङ्ग भइसकेको थियो अर्थात् के भन्दै हुनुहुन्थ्यो नि?
हजुर, ढिलो भएको थियो भने अपाङ्ग हुन्थ्यो भन्नुभयो।
भोलिको दिनमा हजुरको नानीलाई चाहिँ भाइरल काल झाँक्रीले बोली आउने बनाइदिनु भएपछि तपाईँ के भन्नुहुन्छ गुरुलाई?
अब उहाँलाई त के भन्नु, धन्यवाद दिन्छु। यही हो।
अब धेरैले त हाम्रो धेरै दर्शकहरूले चाहिँ होइन धामी झाँक्रीप्रति विश्वास गर्दैन अहिलेको 21औं शताब्दीमा भन्छन्, उहाँहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ? डाक्टरकोमा किन नलगेको, धामी झाँक्रीले पनि काहीँ बोली फुटाउँछ र भन्दै धेरै कमेन्ट गरिरहनु भएको छ होइन, उहाँहरूलाई तपाईँ के भन्नुहुन्छ?
हजुर, डक्टर कहाँमा त अब पहिला यता गुरुलाई गहना लाउने अनि त्यस पछाडि लाने भनिरहेछौँ।
हेरे बाबु त्यसलाई अन्जानमा छन्, मरेर गयो अपित्र कार्य। हेरे बाबु राम्रो सफल त सफल भएर मरेको भन्छ है। ए राम्रो धुनी तपस्या।
चेप्नु न दाजु।
हो परमेश्वर, अब
लौ परमेश्वरी हामी त हेर बाबु यिनीहरू डुल्न जाँदाखेरि त बाबु तेरो घर आँगनमा भन्छ छन्। धुपबत्ती बाल्नलाई पनि अन्धकारै छ भन्छ। औँसी पूर्णे तिथिमा पनि धुप बाल्न जनानीको कुनै अन्धकार धुन तपस्या ज्ञानमा पर्न जाला है बाबु भन्छ है।
हो परमेश्वर, अब के गर्दा हुन्छ होला परमेश्वर? म केही जान्दिनँ है परमेश्वर, देखे जानेको भन्नु पऱ्यो।
लौ बाबु अझै पनि सुन्दैछ बाबु तेरो घर कार्यमा सुकै नष्ट दष्ट भएर गएको छ भन्छ।
हो परमेश्वर,
हामी त हेर बाबु हिमालमा जान्छौँ, तराईमा जान्छौँ, कहीँ कतै फाँटमा जान्छौँ बाबु।
अन्न पानीको सह छैन।
एकान्त जङ्गल र खोला किनारमा गएर गडेर र हेरे बाबु गडेर र जल जरेर जलयुमा देवी देउरालीको पख पखेरमा हामी त हेर बाबु एकान्त जङ्गलमा बस्ने, मन्दिरको पाटी र पौवामा बस्ने हामी त देवी हौँ, सत्य देवी हौँ।
हो,
भगवती सुरबादी यी बालालाई कसैले कसैलाई रोकिदिएको छ भनेर भनेका छन्। जबसम्म भाकल फुकाउँदैनस् तबसम्म बोलीको बन्दोबस्त हुँदै जान्छ भनेर भनेका छन् है बाबु।
अब देखे जानेको भन्नु पऱ्यो परमेश्वर, अब गरिदिनु पऱ्यो परमेश्वर गुरुले।
अर्को हेर्दै जा बाबु, यहाँ त के चाहियो भने बाबु अहिले भन्छस् भने बाबु 5वटा तिर, अहिले भन्छस् भने बाबु अब खोज्दै सोध्दै जाँदाखेरि गिठा ब्यागुर पनि चाहियो भन्छ त हो बाबु। हामी त हेर बाबु गिठा ब्यागुर 5वटा तिर भन्दैछ। हेरे बाबु अझै पनि सुन्दैछ टोटलाको फुल भन्छ।
गिटार खोज्नुपर्छ होला। छ परमेश्वर,
हेरे बाबु धानको धान भुटेर ल्याउनुपर्छ भन्छ है बाबु। एउटा दुनामा 1000 बाती पनि भनेर भनेका छन् है। त्यहाँदेखिको दुईटा मूर्ति भन्छ, एउटा नागको मूर्ति, एउटा मान्छेको मूर्ति पुत्र बनाउनु पर्छ।
त्यो डल्लो ल्याएर मै गरेर त्यहाँ बाटो लगाउनु हजार बातीहरू
त्यहाँदेखिको बाबु जल शिकारी जलयुमा देवी देउरालीलाई पाहा पकेर हेरे बाबु अब सुन्दै जा, लेख्दै जा है, हामी भन्दै जाँदैछौँ है बाबु।
अहिले त हेर नि त, अनि धान भुटेर भन्नु पऱ्यो परमेश्वर, देखे जानेको
एउटा भन्छस् भने बाबु लौ परमेश्वरी अब हामी भन्दै जाँदैछौँ। एउटा भन्छस् भने गिठा ब्यागुर भन्छ, लेखेर राख। एउटा भन्छस् भने 5वटा तिर भन्दैछ है। एउटा भन्छस् भने ढुङ्ग्रामा देवी देवताले सिकारीलाई चलाउने कुनै तिर पनि चाहियो भनेर भनेका छन् है बाबु।
तिल परमा बनाउँछु परमेश्वर,
त्यहाँदेखिको बाबु टोटलाको फुल भनेर भनेका छन्। धान सतबी पलाबी सबै मुसेर ल्याउनु पर्छ भनेर भनेका छन्। सात देवीलाई भाग गर्नुपर्छ भन्छ है बाबु। हामी त खेल्दै डुल्दै जाँदैछौँ।
बनाउँछु परमेश्वर, अब गरिदिनु पऱ्यो भने।
त्यसैले बाबु यी बालालाई कुनै शरीरमा गुड लगाइदिएको छन्, कुनै परेवा र कुखुरा अन्डाबाट कुनै हाकल गरिदिएका छन्।
जन्म कर्म कष्ट ग्रहलाई त्यसलाई हटाउनु बुझाउनु पर्छ भनेर भन्छ है बाबु।
यो आमाले ल्याएको कसलाई ल्याएको होला परमेश्वर?
ए बाबु सुन्दै जा बाबु, दुईटा मूर्ति बना, त्यहाँदेखिको नागको मूर्ति बना, त्यहाँदेखिको मान्छेको मूर्ति बना, त्यहाँदेखिको बाबु तेरो कुलले पनि अलिकति बिगारेर ल्याएको छ भनेर भनेका छन् त हो बाबु।
अब सफल दिनु पऱ्यो परमेश्वर। अब के गर्नु,
अब अहिले खोज्दै जा, अहिले मलाई चाहियो बाबु। हेर्दै बाबु 7 12 धारी 12 धाराको र 7 नदी किनारको कुनै पानी गङ्गाजीको पानी पनि लिएर आइज भन्छ त हौ बाबु। त्यहाँदेखिको मात्रै अनि राम्रो सफलता हुन जान्छ भनेर भनेका छन् है। योभन्दा पहिला आमा र बुवाको कुनै जवाफ दिँदो रहेछ, तर बिचमा गएर कुनै रोक्का थोक्का भयो भन्छ त हौ बाबु।
दिएको थियो आजभन्दा। हो परमेश्वर, 1.5 महिनासम्म चाहिँ बोलेको हो, ए 1.5 महिना अगाडि बोलेको हो, अहिले बिचमा आएर रोकियो,
हौ बाबु आफै नै बोल्दै जङ्गली वनवासीले एकदम लठै बनाउँदो रहेछ यी बालालाई, कहिले त राति तर्सिन्छ भन्छ, हो कि होइन मलाई भन्छ।
तर्सिन्छ। अब के रे होला परमेश्वर?
हेर बाबु, हामी त महागुरुको चेला हौँ, हामी त लिम्बू देव राईदेव चलाउँदै खेलाउँदै हिँड्छु बाबु। तेरो कुनै ओझा बिज्जा झाँक्रीले आफ्नै आफन्त आफ्नै बाउ बनाउँदोले तैँले कुखुरा परेवा किन चलाइस् भन् त मलाई?
तर अब धामीहरूले भने
भन्, होइन भने तिम्रो अब।
होला होला, म गुरु खोलाको पूजा गरेको घर।
अब हेर्दै जा बाबु, यसरी नै तेरो यी बच्चालाई अब पनि मुख बाङ्गो हात खुट्टा बाङ्गो अपाङ्ग बनाउन जाला आजको एक महिनाभित्रमा, हेर्दै लैजा।
बुढाले ए छन् म गएको नि त, पकालमा गएको हो, झुन्डेर गएको हो।
पानी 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 पानी
होइन, त्यसरी मरेको भनेको, त्यसरी मरेको भने।
अँ झुन्डेर मरेको हो।
हो होइन भन्दैछ।
हो परमेश्वर, गाउँमा हो, झुन्डेर मरेको
अक्कलमा गएको हेर्दै जा, कन्ने केटी लाउला खाउला भन्ने उमेरमा खै त पित्र दिस मलाई।
हो, हाम्रै वंश मरेको हो।
अझै हेर्दै जा बाबु, यहाँ गाउँ र जनता मिलेर अझै पनि छारीमा पारेर जाला, हेर्दै जा। ग्यारेन्टी साथ लेखेर हेर, आजको 2 महिनाभित्रमा अझै पनि म त हेर नदी र किनारमा बगैँचामा बस्ने।
अब के कसरी हुन्छ? अब कहाँ हुने हो त परमेश्वर? अब देखेर जाने भनिदिनु पऱ्यो।
रोग सहरमा रोग होइन भने अपित्त पारेर किन मलाई कोसीको बगरको किनारमा लगेर किन यसरी आत्मा नाम्लोको डोरीले झुन्ड्याएर फाँसी मारेर किन मलाई आत्मामा किन शान्ति दिनस् भन्छ? आऊ हामी त हेर बाबु भई बगैँचा जाँदैछौँ। यहाँ त बाबु त्यतिखेर छारी थियो, खोला बग्थ्यो, हो कि होइन भन्?
हो परमेश्वर, हो ठुलो गल्ती हो।
यी बालालाई अझै पनि यहाँ दोष लाग्छ, दुश्मन आउँछ, हेर्दैला
अब के गर्दा हुन्छ, कसो गर्दा हुन्छ? अब
दिउला। हे परमेश्वरी जो हे परमात्मा ईश्वर जो तिमी प्रभु।
एउटा थाम्नु छैन त्यहाँ, यहाँ धाउँछ यसको पट्का दुःख हो।
आमा
आमा आमा भन,
आमा आमा
आगर आमा भन्, आ आ आगर
आमा आमा आमा
कुमार लिम्बू, तपाईँको कमेन्ट के थियो फेरि एकपल्ट कमेन्ट गर्नुहोस् त।
फट छोड फट आमा आमा आमा
मेरो कमेन्ट
आमा
हेलो भन्नुभएको छ, हेलो हेलो।
आमा आमा
नसोधिन अरे, नसोधिन आमा, नसोधिन, नसोधिन।
आम्मा आ आ आ आ आम्मा आ आ आम्मा आ आ आ
न न न।
आम्मा आ आ आ आ।